imagekhabar.com।
धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको एउटा प्रसिद्ध शक्तिपीठ भएकाले बागलुङ कालिका भगवती मन्दिरमा बडा दशैं र चैते दशैंमा हजारौं भक्तजनको भिड लाग्ने गर्छ। घटस्थापनाको दिनदेखि कालिका मन्दिरमा दैनिक हजारौं भक्तजन आउने भएकोले बागलुङ भगवती गुठी व्यवस्थापन समितिले विशेष तयारी समेत गरेको छ। आएका भक्तजनको लागि पूजाआजामा सहजीकरण, बलि व्यवस्थापन, यातायातको पार्किङ, सरसफाई र खानपिनलाई सुरक्षित बनाउन विभिन्न तयारी गरिएको समितिका अध्यक्ष राजु खड्काले बताउनुभयो। मन्दिरमा दशैंमा 6 लाख बढी भक्तजन आउने गरेका छन्, तर कोरोना संक्रमणको कारण पर्यटकको केही कमी आएको छ।
यो कोरोनाले अलिकति मानिसहरूलाई मनोवैज्ञानिक रूपमा एउटा असर त पारेकै छ। त्यो सँगसँगै अहिले थोरै वर्षाले पनि केही असर पारेको चाहिँ देखिएको छ। हामीलाई के लागेको थियो भन्दाखेरि भक्तजनहरूको उपस्थिति विगतभन्दा यो पटक बढ्छ भन्ने नै लागेको थियो, तर गत 2 वर्षको चैत्राष्टमी मेलामा भक्तजनहरूले अलिकति मन खुलाएर खुल्ला रूपमा चाहिँ पूजा गर्न पाइराख्नु भएको चाहिँ थिएन र अहिले पनि अलिअलि त्रास चाहिँ मानिसहरूमा छ।
पर्वतका राजा प्रतापी नारायण मल्लले पाल्पाकी राजकुमारी विश्रवा देवीसँग विवाह गर्दा राजकुमारीले देवी कालिकालाई पनि साथैमा ल्याएको र कालीगण्डकी नदी किनारमा रहेको जङ्गलमा विधिपूर्वक स्थापना गरेको पाइन्छ। त्यसपछि कालिकाको नियमित पूजा भइरहेको किंवदन्ती छ। अहिले बागलुङ, पर्वत, म्याग्दी, कास्की, चितवन लगायत देशका विभिन्न स्थानबाट कालिकाप्रति धेरै विश्वास मान्नेहरू दर्शन गर्न आउने गर्छन्। त्यस्तै भारतीय पर्यटक र तेर्सो मुलुकका पर्यटक पनि आउने गरेको पाइन्छ। कालिका मन्दिरमा दर्शन गर्न आउनेले सन्तान प्राप्त हुने, शक्ति प्राप्त हुने र मनोकांक्षा पूरा हुने लगायतका विश्वास गर्दछन्।
त्यो बागलुङ कालिकाको महिमा धेरै सुनेको, आउने चान्स परेको थिएन। बागलुङ काली यो नवदुर्गा सुरु भएको बेलामा बागलुङ कालिकाको दर्शन गऱ्यो भने राम्रो हुन्छ भन्ने सुनेर आएको।
त्यही मनको आस्था, त्यसले आइन्छ। यो वर्षको एकचोटि, कहिले दुईचोटि नै आइन्छ।
मन्दिरमा भक्तजनहरूले पूजा गर्ने, पञ्चबलि दिने र नाचगान गर्ने चलन छ। कालिका मन्दिरको चारै दिशामा ढोका छन्। पूर्वको ढोका कहिले पनि खोलिँदैन। यो ढोका खोल्दा नाग उत्पन्न हुने भएकाले बन्द गरिएको बुढापाका बताउँछन्। अहिले पनि मन्दिरको विशेष संरक्षण तथा रेखदेख स्थानीय खड्का परिवारबाटै भइरहेको छ। पर्वत राज्य विक्रम सम्वत 1843मा नेपालमा गाभिएपछि 1845मा तत्कालीन राजाले लाल मोहर लगाएर स्थानीय चन्द्रबहादुर खड्कालाई पुजारी बनाएर खड्काहरू नै गुठियार बन्ने अधिकार दिएको भन्ने दस्तावेजमा उल्लेख गरिएको छ। मन्दिरमा आउने भक्तजनका लागि व्यवस्थापन समितिले सहज रूपमा आजापूजा गर्न वातावरण मिलाउन जरुरी देखिन्छ। इमेज न्युजका लागि डम्बर बुढामगर, बागलुङ।
For more news and updates, subscribe, like and follow